रचना।
कविताको शीर्षक दोधार। कमरेड, आज तपाईँकै चुनाव चिन्ह बोकेर अपरिचित झैँ उभिएको छु आफ्नै आँगनमा। खाली गोडा डुली हिँडेको छु गाउँ गाउँ, बाँडी हिँडेको छु तपाईँकै सपना र लेखिरहेको छु तपाईँकै नारा। बोल्दै हिँडेको छु तपाईँको भाषा। तपाईँको गाडीले उडाउँदै उडाउँदै आएको धुलोले छोपिएको छ दलनबाट मुक्ति लेखिएको नारा र पुरिएको छु आफै उभिएको ठाउँमा। तपाईँले नै थमाएको रातो पुस्तक छ मसँग। तपाईँले पढाएको सिद्धान्त र देखाएको बाटो हिँड्दै आएको हुँ आजसम्म। पालना गर्दै गर्दै हरेक नियमलाई चुपचाप उभिएको हुँ आदर्शको डिलमा। छेपारो जस्तै रङ बदल्ने सुकिला मान्छेहरू किन जय जयकार गरिरहेछन् तपाईँको? बार बार हेरिरहेछु आफ्नै अनुहार र सोधिरहेछु आफैसँग, यो असङ्गत बाटो किन हिँडिरहेको हुँ म? तपाईँले नै सुनाएको युद्धमा जानु अघिल्लो रात साइनिङ पाथका गुरिल्लाहरूको कथा, गोन्जालोको साहस र स्पार्टाकसको आत्मविश्वास, रोमका दास मालिकहरूको इतिहास। कमरेड, मैले कसलाई भोट हाल्ने हो? मलाई कति विश्वास छैन आफैमा। म उभिरहेको जमिन र घोकिरहेको सिद्धान्तले मलाई भ्रमित बनाइरहेछ। यतिका वर्षपछि तपाईँमाथि किन शङ्का लागिरहेछ? किन चढ्न मन लागेको तपाईँलाई चिल्लो गाडी? कमरेड, किन चढ्न मन लागेको तपाईँलाई चिल्लो गाडी? किन किन्न मन लागेको सुपर मार्केटमा सामान? गाउँको अनुहार छोपिने गरी किन बनाउन मन लागेको यति ठुलो हवेली? कमरेड, किन रोकिएको सेयर बजारमा तपाईँको गाडी? साँझ नपर्दै रक्सी दोकानमा पसेर तपाईँले किन गर्नुभएको सुकुम्बासीहरूलाई यति धेरै गाली? तपाईँको गाडीमा हल्लिरहेको झन्डाबाट किन उड्दै गएको छ रातो रङ? अर्कै भएको छ तपाईँको अनुहार, फेरिएको छ तपाईँको स्वर र लवज, बदलिएको छ तपाईँको सङ्गत। कमरेड, मैले कसलाई भोट हाल्ने हो? यतिका वर्षपछि मलाई कति विश्वास छैन आफैमा। भर्खरै कुवेतको तेलखानीबाट बन्द बाकसमा आइपुगेको छ लास मेरो गाउँमा। अर्को एउटा लस्कर हात हल्लाइरहेछ उतै जान। मलाई तपाईँको झन्डा होइन, मुक्ति चाहिएको छ, दलनबाट छुटकारा चाहिएको छ। कमरेड, मैले कसलाई भोट हाल्ने हो? यतिका वर्षपछि मलाई कति विश्वास छैन आफैमा। कमरेड, यतिका वर्षपछि मलाई कति विश्वास छैन आफैमा।